आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले मुलुकको राजनीतिले कोल्टो फेरेको छ। जेएनजी आन्दोलनले एक खालको दलहरू डिफेन्सिभ अवस्थामा त्यो आन्दोलनले पुर्याएको छ। दलहरूभित्र पनि अब के गर्ने के नगर्ने भन्ने एक खालको बहस पनि छ। हामी त्यो आन्दोलनको विषयमा अलिकति केन्द्रित हुनेछौँ र त्यसपछि नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी लगायतका दलहरू बीचको एकता अन्तिम चरणमा पुगेको जस्ता खबरहरू सार्वजनिक भएका छन्। यो विषय पनि आज हाम्रो संवादको विषय रहनेछ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वाला। स्वागत छ कार्यक्रममा। अब यो आन्दोलन जुन भयो त्यसलाई चाहिँ नेकपा एकीकृत समाजवादीले कसरी लिएको छ?
वास्तवमा चाहिँ अब यो जेनजी पुस्ता नवयुवाहरूको आह्वानमा जुन आन्दोलन भयो, संयोगले चाहिँ जुन दिन आन्दोलन थियो भदौ 23 गते, त्यही दिन हाम्रो सचिवालयको बैठक पनि थियो। हामीले यो आन्दोलनप्रतिको चाहिँ पहिलो दृष्टिकोण सबैभन्दा सर्वप्रथम नै हाम्रो पार्टीको तर्फबाट हामीले सार्वजनिक गरेका थियौँ र आन्दोलन अगाडि बढिरहँदा हाम्रो पार्टीको बैठक पनि बसिरहेको अवस्था थियो र त्यो दिन हामीले एउटै मात्रै निर्णय, एउटै मात्रै प्रस्ताव यो जेनजी आन्दोलनका सन्दर्भमा गऱ्यौँ र त्यो बैठक सकेका थियौँ। अब वास्तवमा चाहिँ 23 गते र 24 गते मूलत यो दुई दिन र त्यसपछिका घटनाक्रमहरूलाई हेर्दाखेरि हाम्रो निष्कर्ष के हो भने जुन 23 गते नवयुवाहरू जेनजी पुस्ताका युवाहरूको आह्वानमा अत्यन्त ठुलो सङ्ख्यामा युवाहरू, नवयुवाहरू र आम जनता सडकमा उत्रिए। यो सरकारले समेत नसोचेको जनसमर्थन यो आन्दोलनले प्राप्त गर्यो। अत्यन्त चाहिँ विशाल उपस्थितिका साथ आन्दोलन अगाडि बढ्यो। अब आन्दोलन कुनै पनि चाहिँ घटनाका लागि त्यसका केही कारणहरू हुन्छन्, कारण नभई कार्य हुँदैन। त्यसैले यो आन्दोलनका पछाडि पनि केही कारणहरू थिए विभिन्न खालका। अब मूलतः यो पछिल्लो सरकार जुन चाहिँ एमाले कङ्ग्रेसको केपी ओलीको नेतृत्वको सरकार थियो, त्यो सरकारले जनतालाई डेलिभरी दिन नसक्दाखेरि भ्रष्टाचारका ठुल्ठुला काण्डहरू एकदम छताछुल्ल चाहिँ देखिँदाखेरि कुशासनको एउटा चाहिँ यो जतिको भद्दा अवस्था कहिले पनि भएन। बेरोजगारीले अत्यन्त ठुलो चाहिँ युवाहरूमा चाहिँ एक खालको आक्रोश थियो। यो सरकारले ओभरअल पुराना पार्टी, पुराना नेता, पुरानो परिस्थितिप्रति एक खालको असन्तुष्टि त छँदै थियो। त पछिल्लो समयमा यो सरकारले गरेका क्रियाकलापहरू, गलत क्रियाकलापहरू, गलत कानुन निर्माणका चाहिँ गतिविधिहरूले चाहिँ जनताहरूमा एउटा खालको असन्तुष्टि पनि बढ्दै थियो, बढिरहेको थियो, आक्रोश पनि बढिरहेको थियो। यो भुसको आगो जस्तो चाहिँ एक किसिमले चाहिँ भित्रभित्र चाहिँ एउटा मुस्लो बन्दै थियो। र पछिल्लो समयमा अब एउटा चाहिँ यो प्रधानमन्त्रीको यो सरकारको जुन दम्भ, अहङ्कार, घमण्ड र ज्यादती जे थियो त्यसैको एउटा पछिल्लो कडीको रूपमा चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने, त्यसलाई रेगुलेट गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ नियम कानुनको दायरामा ल्याउने त एउटा पाटो होला, तर बन्द नै एकाएक बन्द गरिदिने खालको जुन निर्णय गर्यो त्यो आन्दोलनको तात्कालिक कारण बन्यो। र वास्तवमा चाहिँ अहिलेको युवा पुस्ता जुन जेनजी पुस्ता भन्छौँ हामी, त्यो जेनजी पुस्ताका चाहिँ नवयुवाहरू सम्पूर्ण रूपमा चाहिँ सामाजिक सञ्जालमा निर्भर छन्, आइटीमा निर्भर छन्, हैन। उनीहरू त त्यहाँ आफ्ना चाहिँ भावनाहरू पोख्छन्, आफ्ना चाहिँ प्रतिभाहरू देखाउँछन्, गीत गाउँछन्, नाच्छन्, त्यहाँ चाहिँ असन्तुष्टिहरू पोख्छन्, आक्रोशहरू पोख्छन्, रुन्छन्, हैन, पढ्छन्, लेख्छन्। यो सम्पूर्ण कामको प्लेटफर्म हो नि उनीहरूको निम्ति। एक किसिमले उनीहरूको जीवनसँग जोडिएको कुरा हो। र यतिसम्म कि पछिल्लो समयमा त एक किसिमको चाहिँ अर्निङ गर्ने एउटा खालको रोजगारीको चाहिँ माध्यम समेत बनाएको थियो।
रोजगारीको माध्यम पनि थियो, लाखौँको थियो त्यो त।
त्यसमाथि चाहिँ जुन ढङ्गले चाहिँ एकाएक आकस्मिक रूपमा जो चाहिँ बन्द गर्यो, त्यसले एउटा चाहिँ उनीहरूमा एउटा करेन्ट जस्तो के झट्का दियो र अनि उनीहरूको असन्तुष्टि, आक्रोशमा बदलियो, उनीहरू सडकमा आए।
तर तत्कालीन प्रधानमन्त्रीको एउटा वक्तव्य आएको छ सार्वजनिक रूपमा केपी ओलीजीको कि एउटा व्यापारिक संस्था अथवा व्यक्तिले आफ्नो राष्ट्रको कानुनै नमान्ने भन्ने, दर्ता गर त्यसपछि चला ट्याक्स तिर भनेर एउटा राज्यले भन्दाखेरि ऊ नटेर्ने, तिमीहरू चाहिँ भ्रष्ट छौ, तिमीहरू के छौ भनेर उल्टो धम्की दिने।
त्यो भन्ने त्यो त त्यही त उनले उल्टो गरे। उनले चाहिँ जेनजी आन्दोलनको जुन चाहिँ तयारी थियो, तयारीकै क्रममा पनि चाहिँ यो जेनजीहरू चाहिँ कसैले चाहिँ कमाइ खाने भाँडोको रूपमा प्रयोग गरिरहेका छन् भन्ने जस्तो जिस्क्याउने होइन, उटपट्याङ कुरा गर्ने, एक ढङ्गले चाहिँ यो चाहिँ व्यङ्ग्य गर्ने, अझै आक्रोशित बनाउने काम गर्दै गए क्या। तिनीहरूका मुद्दाहरू मागहरू के हुन्? ल बन्द गरिसकेपछि पनि जुन ढङ्गले उनीहरू आन्दोलनमा जाँदै थिए, आन्दोलनमा जाँदाखेरि त उनीहरूलाई बोलाउने, छलफल गर्ने, एउटा समाधान नियमन गर्ने पनि कामलाई अगाडि बढाउने, युवाहरूलाई चाहिँ त्यसरी चाहिँ एक किसिमले चाहिँ यो भयावह स्थिति हुन नदिने गरी चाहिँ सञ्चालन पनि गरिरहने विभिन्न ढङ्गले सरकारले चाहिँ त्यो उपाय निकाल्न सक्थ्यो। त्यो गरिसकेपछि उनीहरू आन्दोलनमा उत्रिए हो।
तपाईँहरूको पार्टीको धारणा चाहिँ यो आन्दोलनप्रति समर्थन हो कि?
त्यसकारण एकदम समर्थन, यो चाहिँ जेनजीहरूको आन्दोलनमा हामीले त्यही दिन समर्थन गऱ्यौँ।
ए
मैले भन्दै थिएँ नि, त्यो पहिलो चाहिँ दिन नै हाम्रो बैठक थियो। त्यो बैठकमा हामीले यो आन्दोलन फेरि यसरी चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने कुराको विरुद्धमा सुरु भएको आन्दोलनले भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा, सुशासनका पक्षमा जुन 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 आकार लियो त्यो अझै एक किसिमले उन्नत स्तरमा गयो।
अगर अब जेएनजीको आन्दोलनको समर्थन भनेको त समर्थन गर्यो।
त्यसैले हाम्रो पार्टीले प्रष्ट ढङ्गले यो आन्दोलनलाई समर्थन गर्यो, आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्यो।
अब जेएनजीको आन्दोलनको समर्थन गर्नु भनेको सिंहदरबार जलाउनु पनि ठिक हो, पार्टी कार्यालय जलाउनु पनि ठिक हो, नेताहरूलाई आक्रमण गर्नु पनि ठिक हो भन्नु पर्यो नि त।
होइन, यसको
त्यसो भए
होइन त्यहीँनिर अब त्यसलाई चाहिँ अलिकति क्याटेगोराइज गर्नुपर्छ कि 23 गते जुन मुद्दाहरू अभिव्यक्ति स्वतन्त्रताको माग लिएर होइन, अनि भ्रष्टाचारका विरुद्धको माग लिएर एउटा अहिलेसम्म पोजिसनमा नेतृत्वमा बसेका व्यक्तिहरूका छोराछोरीहरूका विलासिताका चाहिँ विरुद्धमा होइन, घुसखोरीका विरुद्धमा, कुशासनका विरुद्धमा, रोजगारीका लागि, सुशासनका लागि, यो त हाम्रै मुद्दा होइनन्। हामीले नै सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नाराका साथ आन्दोलन गरिरहेका थियौँ होइन। त्यसकारण यी नारा त हाम्रा नारा पनि हुन्, हाम्रा मुद्दा पनि हुन्, आम जनताका मुद्दा हुन्। त्यसले त्यो हदसम्म चाहिँ हामीले यो आन्दोलनलाई समर्थन गरेका थियौँ, गर्छौँ। त्यो जायज थियो। जेनजीहरू चाहिँ कुनै तोडफोडका निम्ति, विध्वंसका निम्ति सडकमा आएका थिएनन्। उनीहरूले चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत गाउँदै हिँडेका थिए। प्रहरीलाई फुल दिने भनेर चाहिँ आन्दोलनमा अगाडि बढेका थिए। त्यो चाहिँ सडक किनारका चाहिँ ऊ चाहिँ रुखहरू होइन, बिरुवाहरू, फुलहरू समेत चाहिँ नभाँच्ने गरी उनीहरूले चाहिँ निर्देशन दिएका थिए। त्यसले यो अत्यन्त शान्तिपूर्ण थियो, एउटा निश्चित उद्देश्यका निम्ति थियो। र त्यो आन्दोलन अगाडि बढ्दै जाने क्रममा अब त्यसमा केही घुसपैठहरू पनि भयो होलान्। घुसपैठियाहरूले चाहिँ त्यसलाई उत्तेजित, अलिकति आक्रोशित बनाउँदै पनि लगे। अर्कोतिर चाहिँ सरकारले त्यहाँ आन्दोलनको अथवा प्रदर्शनको, जुलुसको म्यानेज गर्नुपर्छ नि त, त्यो कति सङ्ख्यामा आयो होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो कहाँसम्म जान दिने, उनीहरूलाई चाहिँ आक्रोशित नहुने गरी चाहिँ त्यसको चाहिँ एक सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने त त्यो बुद्धि त्यो सरकारको दिमागमा आउनु पर्थ्यो, त्यो भएन। अनि पहिले चाहिँ खुल्ला छोडिदियो एक किसिमले, अनि त्यसपछि त्यसमा एक दुई थरीले चाहिँ यो आन्दोलनलाई भाँडे। एकातिर चाहिँ घुसपैठियाले यसलाई चाहिँ गलत बाटोतिर मोड्न खोजे होइन, त्यसपछि तपाईँको चाहिँ संसद भवनमा छिर्न लागे, त्यो चाहिँ ढुङ्गामुढा गरे, पर्खाल भत्काउनेतिर यो यसरी चाहिँ एक ढङ्गले गरियो होइन। जस्तो पूर्वतिर यो चाहिँ तिनकुनेतिरबाट आउनेतिर त बेरिकेटर पनि थिएन नि त होइन, त्यता खुल्ला सरकारले खुल्लै छोडिदियो, यतापट्टि एउटा बेरिकेटर राख्यो त्यो ढालिदिए स्वाभाविक रूपमा। अनि सरकारले त्यसलाई चाहिँ व्यवस्थित गर्ने, म्यानेज गर्ने काम नगर्ने, लापरवाही गर्यो। अर्कोतिर घुसपैठियाहरूले त्यसलाई उत्तेजित बनाउँदै गए र त्यो दुई थरीको कारणले गर्दाखेरि यो आन्दोलनलाई चाहिँ भाँड्ने काम भयो, जसले अत्यन्त ठुलो क्षति पनि भयो। सरकारले ताकी ताकी टाउकोमा गोली हान्छ होइन, ढाडमा गोली हान्छ, चाहिँ छातीमा गोली हान्छ, त्यस्तो दमन पनि गर्ने हो।
भित्रै पसिहाले, संसदभित्रै चाहिँ गइहाले भने पनि त त्यहीँभित्र पनि सम्झाउन सकिन्थ्यो, त्यहीँभित्र अन्य तरिका चाहिँ अपनाउन सकिन्थ्यो। त्यो नगरेर एकैचोटि गोली हानेर 19 जना मान्छेलाई एकै थलोमा चाहिँ एउटा चाहिँ हत्या गर्ने अवस्था सिर्जना गर्यो। त्यहाँनिर सरकारको एकदम चाहिँ निकम्मा, अकर्मण्यता, असक्षमता र अत्यन्त चाहिँ तपाईँको चाहिँ निरङ्कुश दमनकारी शैली देखियो, जो हामीले अस्वीकार गरेका थियौँ। हामीले त्यति बेलै पनि सरकारी दमन स्वीकार्य छैन, दमन गर्दा हुँदैन, शान्तिपूर्ण जुलुसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर भनेका छौँ र हामी यसमा प्रष्ट छौँ। जहाँसम्म तपाईँले भन्नुभयो नि जस्तो अब त्यसपछि भोलिपल्ट
त्यो त राम्रो कुराको मात्रै जस लिने कुरा त भएन नि त फेरि, त्यो आन्दोलनले त फेरि विध्वंस पनि निम्त्यायो फेरि।
होइन होइन त्यही त, अनि जेएनजीहरू भोलिपल्ट हेरौँ न, त्यसपछि तपाईँको चाहिँ भोलिपल्ट 24 गतिको कुरा गरौँ, आन्दोलनमा सहभागी भएका ती युवाहरू, नवयुवाहरू होइन, ती विद्यार्थीहरू त भोलिपल्ट तोडफोडमा त छैनन् नि, छिपिएका व्यक्तिहरू छन् होइन, लफङ्गाहरू छन्, अनि सामाजिक रूपमा एक किसिमले चाहिँ बहिष्कृत व्यक्तिहरू छन्। पछि त जेल तोड्नेसम्म काम भयो, जेलबाट आएका अपराधीहरू छन्। सर्वोच्च अदालतमा, जिल्ला अदालतमा या चाहिँ विशेष अदालतमा कसले आगो लगायो भन्दा जेलबाट भागेर आएकाहरूले आगो लगाए, किनभने आफ्ना चाहिँ मिसिलहरू, आफ्ना प्रमाणहरू नष्ट गर्नु छ, आफ्नो आफ्नो स्वार्थमा प्रयोग गर्न थाले। कसैले मन्त्रालय जलाएर चाहिँ प्रमाण नष्ट गर्नु थियो, भ्रष्टाचार गरेका थिए होला। कसैले चाहिँ अदालत जलाएर चाहिँ आफ्नो प्रमाण नष्ट गर्नु थियो, कसैले पार्टी कार्यालयमा चाहिँ आगो लगाएर चाहिँ रिस साध्नुपर्ने थियो, कसैले व्यक्तिका घरहरूमा चाहिँ आगो लगाउनु पर्थ्यो, कसैले लुट्नु पर्ने थियो, पैसा बोक्दै हिँड्दै गरेका, सामान बोक्दै हिँड्दै गरेका चाहिँ होइन, भाटभटेनी लगायतका ठाउँहरूमा कतिपयले चाहिँ तपाईँको चाहिँ मिडियाप्रति आक्रोश थियो होला, कान्तिपुर लगायतका मिडियाहरूमा आगो लगाए। त्यसपछि त कस्तो भयो भने एकदम दिग्भ्रमित भयो, यो एक किसिमले आन्दोलन अपहरित भयो। ती चाहिँ आन्दोलनकारी युवाहरू चाहिँ कहाँ पुगे बिचरा उनीहरू होइन, अनि लुकेर बस्ने अवस्था भयो। अनि त्यसपछि घुसपैठियाहरू, डाकाहरू, बदमासहरू होइन, स्वार्थीहरू, केही इन्ट्रेस्ट भएका व्यक्तिहरू त्यसमा घुसपैठ गरेर यसलाई चाहिँ एक किसिमले चाहिँ गलत दिशातिर राष्ट्रिय सम्पदाहरू, सिंहदरबार लगायतका राष्ट्रिय सम्पदाहरू नष्ट गर्ने, पार्टी कार्यालयहरू चाहिँ ध्वस्त बनाउने, व्यक्तिका घरहरू होइन, नेताका मात्रै भएन, कतिपय चाहिँ अन्य व्यावसायिक व्यक्तिहरूका, कतिपय चाहिँ सामान्य मान्छेहरूको समेत क्षति भएको छ। त्यसकारण चाहिँ यो विध्वंस मचाउने काम चाहिँ जुन भयो यो गलत थियो, यो प्रति हाम्रो समर्थन छैन।
यो कसले गर्यो भन्ने कुरा केही छ तपाईँहरूको विश्लेषण?
त्यही त मैले भने नि, अब यो त्यसको त अब छान जाँच,
कतिपयले भनिरहेछन् यो सिंहदरबार चाहिँ नेपालीको हातबाट चाहिँ जल्न सक्दैन, एउटा नेपाली मन भएकोले जलाउन सक्दैन।
अब कतिपय चाहिँ प्रोफेसनल पनि छन् यो आगो लगाउने मान्छेहरू। जस्तो कुनै भवनमा आगो लगाउँदाखेरि चाहिँ त्यसका निम्ति त निकै धेरै तयारी गर्नुपर्छ होला नि।
ठिक्क पेट्रोल पनि छ त्यहाँ होइन, आगो पनि छ होइन,
त्यो घर, त्यो बिल्डिङलाई जलाउनका निम्ति जे जे चिज जति जति मात्रामा आवश्यक पर्छ त्यो क्यालकुलेसन छ।
ठ्याक्कै
र तपाईँको एकदम कुना कुना भित्र चाहिँ गाउँभित्र चाहिँ लुकेका घरहरू समेत खोजी खोजी रोजी रोजी चाहिँ आगो लगाइएको छ।
परेको छ।
म्याप हेर्ने होइन, त्यो म्यापको आधारमा सर्र एउटा जत्था जान्छ, ग्रुप जान्छ, अनि त्यो पनि क्याटेगोराइज गरेको छ। कसकोमा चाहिँ ढुङ्गा मुढा गरेर चाहिँ तोडफोड मात्रै गर्ने, थ्रेड मात्रै गर्ने, कसको चाहिँ सामान छ जसको चाहिँ अलिकति सम्पन्न भन्ने छन्, जस्तो के अरे दिपक खड्काहरूको चाहिँ भित्रै गएर लुटपाट गरियो, त्यहाँ फालेका पैसाहरू मात्रै छैन नि त, बोकेर हिँडेका पैसाहरू पनि छन् नि होइन, त्यो लुटपाट होइन।
बोक्न नसकेपछि जलाइएको छ होइन।
सुन चाँदी भएका सम्पन्नहरू को छन्, व्यापारी होलान् अथवा चाहिँ नेता होलान् जुन छन्, तिनीहरूको भित्र गएर पहिले सामान लुटेर लिने एउटा अर्को थरी छ, त्यसपछि आएर सामान लुटिसकेपछि आगो लगाइदिने, त्यसपछि त त्यो नष्ट भयो नि त प्रमाण। अब यस हिसाबले एकदम योजनाबद्ध प्री प्लान चाहिँ छ, यो डिजाइनमै छ। अब त्यो चाहिँ अब नेपालीले गरे कि बाहिरकाले गरे कि त्यो छानबिनबाट थाहा होला। मुकुन्डो लगाएका मान्छेहरू पनि चाहिँ जुलुसमा देखिएका थिए पछिल्लो समयमा। जेएनजीको आन्दोलन सुरु हुने बेला होइन, लास्ट आवरमा चाहिँ तपाईँको संसद भवनको गेटसम्म पुग्दा त होइन मुकुन्डो लगाएका चाहिँ कालो ड्रेस लगाएका मान्छेहरू पनि त देखिन्छन्।
अब यसमा चाहिँ मूलत सुशासन र सामाजिक सञ्जाल बन्द भयो अथवा खोल्नुपर्छ माग राखेर सुरु भएको दुईवटा थियो। अब यो बिस्तारो बिस्तारो चाहिँ अब मागहरू त आन्दोलन बढ्दै गएपछि मागहरू बढ्दै जान्छन्। त्यसमा अब प्रधानमन्त्रीजीले 23 गते के गर्नु पर्थ्यो, सुरक्षा निकायले के गर्नु पर्थ्यो भन्ने थुप्रो बहसहरू छन्, जसको अहिले पनि त्यो के हो भन्ने कुरो फाइन्ड आउट हुन सकेको छैन। त्यो सँगसँगै चाहिँ उनीहरूको भनेको अब पुरानो पुस्ताले चाहिँ छोड्नुपर्छ भन्ने अर्को ठुलो माग थियो क्या जेएनजीको।
त्यसमा तपाईँको पार्टीले केही सोचेको छ त?
अनि एउटा कुरा के हो भने 23-24 गतेका चाहिँ घटनाक्रमहरूलाई निहाल्दाखेरि, त्यसको विश्लेषण गर्दाखेरि अब यो कतिपयले अकल्पनीय खालको पनि भन्लान् होइन। अब यस्तै यही रूप रङ्ग ढाँचा मोडलमा यो विद्रोह हुन्छ भन्ने त कसैले भन्न सक्दैन थियो। तर यो आँधी आउनु पूर्वको सन्नाटा हो होइन। एक दिन आँधी आउँछ, एक दिन विस्फोट हुन्छ, निकै धेरै आक्रोश छ मान्छेहरूमा, असन्तुष्टि छ होइन। राज्य सत्ताप्रति ठुलो आक्रोश छ, कुशासनले गर्दाखेरि मान्छेहरू चाहिँ अत्यन्त धेरै असन्तुष्ट, कहीँ पनि सानो तिनो कामका लागि घुस नदिई चाहिँ काम हुँदैन थियो, मान्छेलाई चाहिँ त्यो पीडा थियो होइन, लाइन लाग्नुपर्ने अवस्था थियो हरेक ठाउँमा। अनि उसले घुस नदिँदाखेरि उसको फाइल महिनौसम्म उठ्दैन थियो। अनि अनेक अनेक खालका चाहिँ जो चाहिँ कुशासनका चाहिँ झाँकीहरू थिए। अनि अर्कोतिर मान्छेहरू बेरोजगार थिए होइन, बेरोजगारीले तडपिरहेका थिए। अब यो सबै आक्रोश चाहिँ मूलत सत्ता, सरकार र सरकार बनाउने पार्टीहरूमा केन्द्रित थियो। अनि सत्ता सञ्चालनका चाहिँ ठेकदार जस्ता चाहिँ प्रशासकहरूमा थियो। यो त दुनियाँले देखेकै थियो नि, हामीले भन्दै आएका थियौँ नि, यो जनतामा असन्तुष्टि छ, आक्रोश छ होइन
सरकार बाहिर रहेका पार्टीहरू र त्यसको नेतृत्वसँग पनि थियो भन्ने कुरा त तपाईँकै पार्टी कार्यालयमा आक्रमण भएर थाहा हुन्छ नि त।
थियो। अब त्यसको चाहिँ लेभल फरक हो होइन, त्यही त त्यही। अब आगलागी गर्ने कुराको सन्दर्भमा हामीले अघि विश्लेषण गऱ्यौँ, त्यो योजनाबद्ध पनि हुनसक्छ, अब त्यो चाहिँ आक्रोशमा पनि हुनसक्छ होइन।
तपाईँहरू त सरकारमा त हुनुहुन्न थियो।
जे होस्, यो चाहिँ आम रूपमा त्यो आक्रोश बढिरहेको थियो। त्यसको चाहिँ केन्द्रबिन्दु भनेको वर्तमान पछिल्लो सरकार नै थियो, सत्ता नै थियो। सत्ताको शिखरमा बसेकाहरूका चाहिँ जुन कुकर्महरू थिए तिनीहरू नै थिए। र अनि मान्छेले के ठाने त भन्दाखेरि सबै पार्टी उस्तै हुन्, सबै नेता उस्तै हुन्, एउटै डालोमा हाल्ने स्थिति पनि भयो कि होइन। जस्तो चाहिँ पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ, नयाँमा जानुपर्छ भन्ने आन्दोलनको माग मानौँ। अनि युवाहरूका घरहरू पनि जलाइएका छन्, युवा नेताहरूका चाहिँ घरमा पनि आगो लगाइएको छ, उनीहरूलाई पनि लखेटिएको छ। भनेपछि त यो सीमा नै भएन क्या। त्यसकारण चाहिँ मूल आक्रोश चाहिँ तात्कालिक सत्ताप्रति नै हो, जसले सत्तालाई भ्रष्टीकरण गरिरहेको थियो होइन। कुशासनको एउटा चाहिँ जबरजस्त चाहिँ एउटा चाहिँ डोजर उसले चलाइरहेको थियो। अब त्यसले के बनायो त भन्दाखेरि सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन् भन्ने पनि भयो। त्यसको हिस्सेदारी सबैको होला, हाम्रो पनि होला। हाम्रो पार्टीको जुन हैसियत छ, हाम्रा नेताहरू जति सत्तामा बसेका छन् कमी कमजोरी होला नि। त्यही भएर त हामीले के भनेका हौँ भने जेनजी पुस्ताको आन्दोलनले भने जस्तै त्यति बेला चाहिँ उठेको आवाजलाई सम्बोधन गरेर हामी चाहिँ के भनिरहेका छौँ त भन्दाखेरि ठिक छ, समीक्षा गरौँ, ओभरअल समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ, सबै पार्टीले गरौँ होइन, सबै पक्षले गरौँ। र अनि हामीले निर्णय पनि गऱ्यौँ, एउटा विशेष प्रस्ताव पनि पारित गऱ्यौँ, आत्मसमीक्षा गरौँ गम्भीर रूपमा। अनि त्यसपछि चाहिँ जो जसका जति कमजोरी भएका छन् एक किसिमले चाहिँ एउटा चाहिँ गम्भीर खालको चाहिँ एउटा आत्मालोचना पनि गरौँ, माफी पनि मागौँ होइन, र नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरौँ। यही नै हो नि अब शिक्षा लिने त।
त्यो नयाँ ढङ्ग भनेको चाहिँ के हो भनेको कि
अनि यसमा त तमाम हिसाबले यसका चाहिँ टर्मिनोलोजी अहिले चाहिँ विभिन्न शब्दहरू प्रयोगमा आएका छन्, ती जेसुकै हुन्। आशय के हो त भन्दाखेरि हाम्रा चाहिँ समय, सन्दर्भ, परिस्थिति, जनताको माग, भावना, नयाँ पुस्ताका चाहिँ इन्ट्रेस्टहरूलाई हामीले ध्यान दिन सकेनौँ। सत्ताले, दलहरूले, जो जसले हो ध्यान दिन सकेनन्। परिस्थिति अगाडि बढ्दै गयो, दलहरू र नेतृत्व चाहिँ पछाडितिरै रह्यो होइन। त्यसो त्यो जनताको चाहिँ जुन चेतना स्तर हो, त्यो चेतना स्तर र पार्टीहरूको चाहिँ सोचाइ, पार्टीहरूको चाहिँ मुद्दाहरू को बिचमा चाहिँ ब्रेक भयो क्या होइन, ग्याप भयो, ग्याप भयो।
तपाईँलाई अलिकति सजिलो बनाइदिउँ म।
म त्यहीँनिर सक्छु। त्यस हिसाबले चाहिँ यो ग्याप जुन भयो त्यो ग्याप चाहिँ पत्ता लगाउनै सकेन लिडरसिपले होइन। यो चाहिँ अब एकदम हाम्रा वरिपरि ठुलो जनसमर्थन छ, हामीलाई सबले चाहिँ एकदम चाहिँ मानेका छन्, भगवान जस्तै मानेका छन् भन्ने चाहिँ त्यो चाहिँ घुम्ने कुर्सीमा अन्धो मान्छे भने जस्तै, भूपी शेरचनले भने जस्तो त्यस्तो अवस्था भयो।
यसमा म तपाईँलाई अलिकति सजिलो बनाइदिइहाल्छु।
सिंहदरबारका चार दिवारभित्र बसिसकेपछि त्यो बाहिरको चाहिँ परिस्थिति देखिँदैन, त्यहाँ चाहिँ जनताको चाहिँ अवस्था देखिँदैन, जनताको ब्याल देखिँदैन। त्यहीँनिर सिंहदरबारको छेउमा चाहिँ तपाईँको के अरे माइती घरमा उखु किसानहरू धरनामा बसेका छन्, सरकार देख्दैन। मिटर ब्याज पीडितहरू धरनामा बसेका छन्, सरकार देख्दैन। उत्पीडितहरू, उपेक्षितहरू, पीडितहरू, अनि यो तमाम कुरा त देखिएकै थिए। त्यसकारण चाहिँ अब भनेको चाहिँ समग्रमा समीक्षा गर्ने, नीतिमा, नेतृत्वमा, एजेन्डामा होइन पुनर्विचार गरेर नयाँ ढङ्गले अगाडि बढ्ने, त्यसलाई चाहिँ पुनर्गठन भनौँ, पुनर्संरचना भनौँ, रिफर्म भनौँ, जे जे भन्दा पनि अब यो चाहिँ नयाँ सोचका साथ, नयाँ एजेन्डाका साथ, नयाँ पुस्ताका समेत चाहिँ मुद्दाहरू बोकेर जानुको विकल्प छैन।
विकल्प छैन। यसका लागि नेतृत्व मूल कुरा हो, विचार बोक्ने त नेतृत्वले हो नि त फेरि, होइन? अब कङ्ग्रेसभित्र त अब लगभग लगभग शेरबहादुर देउवाजी हट्ने निश्चितै देखिन्छ। उहाँले आफैले पनि भन्नुभएको थियो म सभापति बन्दिनँ भनेर। एक खालको त्यहाँ एक्सर्साइज भएको छ। माओवादीले त आफ्नो केन्द्रीय समिति नै विघटन गरिदियो र आयोजक समितिमा लिएर जाँदैछ। प्रचण्डजीले सकभर त्यो पनि छोडिदिन्छु भनिसक्नुभयो। डाक्टर बाबुराम भट्टराईले छोडिदिनु
के अर्थ छ र भट्टराईले छोडेर?
भयो, छोड्नुभयो नि जे हो भने आफ्नो जुन पार्टी थियो त्यहाँबाट त छोडिदिनु भयो नि त, होइन?
ठिक छ, छोड्नेले छोड्दैनन्।
छोडिदिनु भयो। अब तपाईँको पार्टीमा चाहिँ के हुन्छ? तपाईँको पार्टीमा पनि महासचिव घनश्याम भुषाजीले छोडिदिनुहोस् भनेर अस्ति एउटा प्रतिवेदनै दिनुभयो, होइन? प्रस्ताव लिएर आउनुभयो। अब पार्टी अध्यक्षप्रतिको एक खालको अब अख्तियारदेखि सबै सबै छ, उहाँले पनि छोड्न चाहनुभएको होला, त्यो कुरो थाहा भएन। त्यस कारणले सबै पार्टीमा अब एक खालको रिफर्मको कुरा आइरहँदाखेरि तपाईँको पार्टीमा चाहिँ अब कुरा गरेर त भएन, देखिनु पऱ्यो नि त फेरि।
त्यो एउटा होइन, एउटा पार्टीको मात्रै कुरा भएन कि हाम्रो पार्टी त अहिले सानो पार्टी नै भयो।
देखिन्छ अब
हाम्रो पार्टीको पनि विषय जोडिन्छ। मैले भने कि अब यो एउटा पार्टी, मैले भने बाबुरामजीले राजीनामा दिएर के सन्देश गयो?
सन्देश गइरहेछ गइरहेछ।
गएन।
अब उहाँले छोडिदिनु भयो अब पोलिटिक्स भनेर, अब नयाँ पुस्तामा भनेर एउटा सुरुवात त
अब विचार ठिक छ, त्यो चाहिँ अब एउटा कुरा हो कि अब गयो भनेर भन्दाखेरि त होला, तर मान्छेले कतिले अब त्यो पत्याउने, अब त्यो पार्टी नै चल्थ्यो चल्दैन थियो।
प्रचण्डजीले छोड्दै हुन्छ,
अब प्रचण्डजीले छोड्नुभयो कि झन् चाहिँ एकलौटी गर्नुभयो, त्यो पनि अब विश्लेषण गरौँ होइन।
जे उहाँले विघटन गरिदिनु भयो, फेरि अब महाधिवेशनले उहाँलाई निर्वाचित गर्न सक्छ के हो त?
जम्मै विघटन नै आफू बाहेक विघटन गर्नुभयो नि त होइन, आफू अध्यक्ष भइरहने, अरू जम्मै पदाधिकारीको पद विघटन गरिदिने होइन। अनि भनेपछि त झन् जम्मै उहाँमा केन्द्रित भयो कि होइन।
तपाईँको बुझाइमा चाहिँ प्रचण्ड अझ बलियो भएर आउनुभयो भन्ने छ
नै अब जस्तो चाहिँ बहुपद भनेपछि त पद अनुसारको चाहिँ जिम्मेवारी पनि बाँडफाँड हुने हो नि त।
यसो हेर्दा?
अब अरू कुनै पदमा चाहिँ व्यक्तिहरू नरहने, पदविहीन हुने, अनि अध्यक्ष मात्रै चाहिँ एउटा पद रहने भए त झन् अधिकार केन्द्रीकृत पो हो कि, त्यो त कसरी लागू गर्नुहुन्छ भोलि हेर्दै जाउँला होइन। शेरबहादुरजी अहिले पनि चाहिँ तपाईँको चाहिँ अब अशक्त हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि फेरि त्यहाँ पनि दुई लाइन सुरु भइसक्यो, एक थरीले छोड्नुपर्छ, अर्को थरीले अहिलेको बेलामा छोड्नु हुन्न। त्यो यो केपी ओलीको कुरा गरौँ होइन, सबभन्दा पहिले छोड्नुपर्ने त केपी ओली हो नि। सबभन्दा बढी अहिले चाहिँ लक्षित त मान्छेहरू केपी ओलीमा छ नि। केपी ओलीले मात्रै छोड्दाखेरि एउटा के हुन्थ्यो भने साँच्चीकै सन्देश जान्थ्यो। त्यसले चाहिँ एकातिर चाहिँ एउटा लेभलको लिडरसिप चाहिँ अब बाहिरिने, अभिभावकको भूमिकामा रहने, मैले अघि भने नि यसरी कडी जोडौँ कि कमी समीक्षा गर्ने, कमी कमजोरीका सन्दर्भमा चाहिँ माफी माग्ने, आत्मालोचना गर्ने, केपी ओलीदेखि लिएर शेरबहादुरदेखि लिएर एउटा लेभलका नेताहरूले चाहिँ आफू चाहिँ अभिभावकीय भूमिकामा रहने र नीतिमा, एजेन्डामा, नेतृत्वमा रिफर्म गरेर जाउँ भनेर घोषणा गर्ने स्थिति हुँदाखेरि चाहिँ साँच्चीकै चाहिँ एउटा सन्देश जान्थ्यो।
अरूको पार्टीको कुरा नगरौँ, तपाईँको पार्टीको कुरा गरौँ न।
अर्को नै सबै हाम्रो सबै त्यो त समग्र भने त्यसभित्र ठिक छ, त्यसभित्र अनि यो त अहिलेको एउटाको समस्या मात्रै होइन, त्यसभित्र अनि अर्को एउटा चाहिँ अप्सन पनि एउटा चाहिँ एउटा बाटो पनि के खुल्थ्यो त भन्दाखेरि युनिटीको बाटो पनि खुल्थ्यो।
त्यो एमालेको भोलि आउँदै हुनुहुन्छ, म उहाँलाई सोध्छु कि एमालेको।
जस्तो वामपन्थीहरू जुन ढङ्गले चाहिँ छिया छिया टुक्रा टुक्रा अवस्थामा विभिन्न चाहिँ पसल थापेर बसेको अवस्था छ, केपी ओलीले मात्रै छोड्दाखेरि होइन, मूलत प्रचण्ड चाहिँ म बाहिरिन्छु भन्दाखेरि यही हिसाबले जाँदाखेरि एक ढङ्गले चाहिँ वामपन्थीहरूको बिचको एकताको द्वार पनि खुल्थ्यो।
त्यसमा माधव नेपालको नाम लिनु न, किन डराउनुहुन्छ?
माधव नेपालकै पनि किन लिएँ मैले लगायत भनेको त के भयो, त्यो हुन बित्तिकै सुन्नु, त्यो हुन बित्तिकै हाम्रो
केपी ओली, माधव नेपाल, प्रचण्डले छोडिदिने हो भने सबै एक हुन्छ नि,
पार्टीको अध्यक्षबाट त्यो त्यति ठुलो प्रब्लम छ जस्तो मलाई लाग्दैन, होइन।
देखाइदिइहाले हुन्छ नि त, उदाहरण बन्दै हुँदैन।
अनि अब चाहिँ जस्तो
फेरि माधव नेपाल त हरेक कुराको उदाहरण बन्नुहुन्छ,
युनिटी गर्दै जाउँ, होइन, एकता हुन्थ्यो त्यो त अब त्यो हामीले चाहना के अनुसार होइन,
हटाउन सक्नु भएन भनौँ न।
एकताको प्रक्रिया पनि अगाडि बढाउँ, होइन, बृहत वाम एकताको अभियान पनि अगाडि बढाउँ, पुनर्गठनको अभियान पनि अगाडि बढाउँ, नीतिगत नीति एजेन्डा लगायतका विषयहरूमा पनि रिफर्म गर्दै जाउँ र यो चाहिँ सिङ्गो आन्दोलन जो छ नि कम्युनिस्ट आन्दोलन, त्यो भित्रको फोहोर सफा गरेर नयाँ एउटा स्पातिलो ढङ्गले अलि धारिलो तरिकाले जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले चाहिँ बृहत कुरो गर्नुभयो, अलि सिधा भन्दा चाहिँ ठिक छ, तर तपाईँको पार्टी सफा भयो भने अन्त फोहोर छ नि त, अहिले समस्यै समस्या छ नि त। एमालेमा कति धेरै असन्तुष्ट छ, तपाईँले कुरा गरिसक्नु, देखिएको पनि छ, कङ्ग्रेसमा त्यही छ, माओवादीमा त्यही छ भने तपाईँको पार्टी सफा हुने भने त्यहाँ मान्छे आउँथे नि त, किन अरूलाई सफा हो भने आफू पहिला सफा हुनु नि।
अब यो होइन सबै सफा हुने भनेको के, मैले चाहिँ मेरो पार्टी चाहिँ एकदम चाहिँ जस्ताको तस्तै रहने, अरू सफा हुने, सफाको अभियान हामीले अस्तिकै बैठकमा गऱ्यौँ नि।
तपाईँ चाहिँ कहिले सफा हुन्छ त? कहिले सफा हुन्छ त?
हामीले चाहिँ जे निर्णयहरू गरेका छौँ सबै पार्टीहरूमा भने त हाम्रो पार्टी पनि त होला नि त, होइन होइन, छोडेर मात्रै चाहिँ एकदम कोही मान्छेले राजीनामा दिएर मात्रै सबै एकदम चाहिँ ओभरवेल्मिङ भइहाल्छ भन्ने त होइन।
कसैले छोडेको छैन पद,
अब त्यो पनि एउटा एजेन्डा होला, होइन।
सुरुवात हुन्छ नि त।
अब त्यस हिसाबले हेऱ्यो भने हामीले के भन्यो भने हामी लगायत सबै पार्टीहरूले आत्मसमीक्षा गरौँ, होइन, आत्ममूल्याङ्कन गरौँ, त्यसअनुसार समीक्षा गरौँ, कमी कमजोरी रियलाइज गरौँ, होइन। अब अलि व्यापक रिफर्मका साथ सुधारका साथ अगाडि बढौँ भनेर त हामीले नै अपिल गऱ्यौँ। अर्कोतिर अर्को होइन भने हामी सहितै भन्यो भने हामी सहित हामी त समीक्षा गरिहाल्छौँ नि, हामी त त्यसको तयारी गरिसक्यौँ।
अरूलाई अपिल गर्ने, आफू नसुधारिएपछि कहाँ विश्वास गर्छ त भनेको।
त्यसपछि आएर चाहिँ अब वामपन्थीहरू, कम्युनिस्टहरू, समाजवादी शक्तिहरू एकताबद्ध भएर जानुपर्छ, त्यसका निम्ति एकताको अभियान चलाउँ पनि भन्यौँ, होइन।
म एकताको आउँछु कि तपाईँलाई चाहिँ पार्टी अध्यक्षले के भन्नुभएको छ? मलाई चाहिँ छोड्न मन छ यो अध्यक्ष पद भन्नुभएको छ कि छैन?
नै व्यक्तिगत रूपमा व्यक्तिगत कुराहरूको अर्थ भएन कि
उहाँ किन छोड्न चाहिरहनु भएको छैन?
त्यो त उहाँलाई नै सोध्न पर्यो नि, होइन।
तपाईँहरूले मिटिङमा सोध्नुहुन्न?
हामीले चाहिँ भनेको के हो भने अब चाहिँ हरेक पार्टीमा हरेक क्षेत्रमा रिस्ट्रक्चरिङको जरुरी छ, होइन।
नेतृत्वमा
सबैतिर पहिले त नीति, जग त नीति हो, विचार हो, सिद्धान्त हो। नीति नै गलत भयो भने नेतृत्व जस्तो सुकै आउँदा पनि भाँडिहाल्छ, होइन।
नीति त सबभन्दा राम्रो हाम्रो पार्टीको छ भनेर त भन्दै आउनु भएको छ तपाईँहरूले।
त्यही त नीति होइन अब त्यसभित्र पनि एजेन्डाहरू छन् नि कतिपय।
नीतिमा त कुनै कन्फ्युजन छ र?
हामीले शासकीय स्वरूपको कुरा गर्नु पर्ला, निर्वाचन प्रणालीको कुरा गर्नु पर्ला, सङ्घीयताको मोडालिटीको कुरा गर्नु पर्ला, तमाम चिजहरू छन्, संविधान संशोधनका विषयहरू आएका छन्, होइन। यी तमाम विषयहरू नीतिगत रूपमा पनि हामी चाहिँ नयाँ ढङ्गले नयाँ एजेन्डाहरू, नयाँ मागहरूलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ। अनि पार्टीको सङ्गठनात्मक संरचनाको सन्दर्भमा पनि नयाँ ढङ्गले सोचेर जानुपर्छ। युनिटीका सन्दर्भमा पनि अब अलि फराकिलो व्यापक भएर जानुपर्छ। लोकतन्त्र र संविधान रक्षाको निम्ति पनि अझ बृहद रूपमा चाहिँ लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू, संविधान पक्षधर शक्तिहरूको बिचमा चाहिँ सहकार्य गरेर जानुपर्छ। हामी त हाम्रा दृष्टिकोणमा त क्लियरै छौँ नि।
तपाईँले युनिटीलाई बृहत बनाउनुपर्छ भनिरहँदाखेरि तपाईँकै आफ्नै पार्टीभित्रको युनिटी हेर्ने हो भने चाहिँ अब पार्टी अध्यक्ष माधव नेपाल माओवादीसँग पार्टी नमिलाई नछाड्ने, एकता नगरी नछाड्ने, सम्मानित नेता झलनाथ खनाल एमालेसँग नमिलाई नछोड्ने भने चाहिँ अब तेस्रो धार चाहिँ कसले नेतृत्व गर्ने?
अब एउटा पहिलो कुरा त के हो भने जस्तो चाहिँ पहिलो कुरा त किन फुट्ने पार्टी त हामी त पुनर्गठन गरेरै अगाडि बढेका छौँ हामी, होइन, फुट्दैन।
तिनवटा त यसै देखियो, पार्टी फुट्छ चाहिँ कहिले भनौँ न? होइन, यसरी मैले अघि भइनँ त फुटिहाल्छ नि त, फुटिहाल्छ त।
एउटा कुरा तपाईँको कुरा जस्तो चाहिँ जस्तो झलनाथ खनाल एमालेसँग नमिल्ने भन्ने, माधव नेपाल होइन, त्यो र हो अब तपाईँले अहिले अलिक करेक्सन गर्नुभयो।
एमाले भन्दा माओवादीसँग नमिल्ने उहाँको कुरा स्पष्टै छ,
जस्तो एमालेसँग त सबैभन्दा चाहिँ वैचारिक रूपमा डिफ्रेन्सेस होइन झलनाथ खनालकै छ, होइन।
फरक राख्ने उहाँ हो
अब उसले अहिले पनि जनताको बहुदलीय जनवाद भोगिरहेकै छ, होइन। त्यो एक किसिमले चाहिँ हामीले जनवादी क्रान्ति सम्पन्न गरेका छौँ।
त्यसमा उहाँको त जस माओवादीसँग उहाँ नमिल्ने
अब उहाँले नमिल्ने पनि भन्नुभएको छैन, होइन भन्नुभएको छैन।
भन्नुभएको छ, माओवादीसँग एकता हुँदैन भन्नुभएको छ।
उहाँले भनेको के भने हुँदैन, त्यस्तो भन्नुभएकै छैन। अहिले तपाईँले कुरा गर्न सक्नुहुन्छ। उहाँको भनाइ के हो भने एकता गर्नु पर्दाखेरि होइन, त्यो एकता सिद्धान्तनिष्ठ, नीतिनिष्ठ, विचारमा आधारित अलि टिकाउ हुनुपर्छ। त्यो त अध्यक्षको भनाइ पनि त्यही हो। अध्यक्षले चाहिँ माओवादीसँग अहिले नै मिलिहालौँ भन्नुभएको त छैन। त्यो त माओवादीले चाहिँ एक ढङ्गले चाहिँ हात अगाडि बढायो, प्रस्ताव ल्यायो होइन, एकताको निम्ति तयार भयो। त्यसो भने जो तयार हुन्छ उसँग छलफल त हुन्छ नि। एमालेमा चाहिँ तपाईँको केपी ओलीले चाहिँ त्यो एक किसिमले एमालेलाई चाहिँ कब्जा गरेर राखेका छन् होइन, त्यहाँ सिन्डिकेट छ, कोही कतै चाहिँ चाइचुई गर्न पाउँछ, चाइचुई गऱ्यो भने घोग्रे ठ्याङ्क लगाइन्छ। कसैसँग एकता गरौँ, हामीसँग मात्रै होइन, कुनै पनि पार्टीसँग एकता गरौँ, सहकार्य गरौँ, मिलेर जाउँ। अब सत्ताको निम्ति चाहिँ कङ्ग्रेससँग पनि मिल्यो एमाले, त्यसबाहेक त ऊ त कसैसँग मिल्ने त्यो दम्ब घमण्ड जुन छ, अनि हामी मिल्छौँ भनेर कोही त जाँदैन नि त। त्यसैले त्यो हात भने त दुई थरीले मिलाउँदाखेरि मिल्ने हो।
भनेपछि एकीकृत के अरे
त्यसै कारण चाहिँ माओवादीको तर्फबाट एकताको निम्ति जुन लचकता देखाइएको छ होइन, त्यसो हो भने चाहिँ एकता गर्नु पर्दाखेरि चाहिँ बाटो खुल्यो, छलफल गर्ने बाटो त खुल्यो नि। छलफल गर्दै जाँदाखेरि विचार नमिल्दा, सिद्धान्त नमिल्दा, कार्ययोजना कार्यक्रम नमिल्दाखेरि, सङ्गठनात्मक संरचना नमिल्दा एकता नहुन पनि सक्छ। छलफल गर्ने बाटो त खुल्यो। माओवादी केन्द्रसँग, नेकपासँग जो विप्लवजीले नेतृत्व गर्नुभएको छ, उहाँहरू पनि अब चाहिँ अहिलेको अवस्थामा एकता जरुरी छ भन्नुभएको छ। जसले जरुरी ठाने त्योसँग छलफल हुन्छ। के अरे नेपाल समाजवादी पार्टी जसले चाहिँ हामी अहिले नै एकता गर्छौँ भनिरहेको छौँ, त्यसैले एकता गर्नका निम्ति तयार भएका, रियलाइजेसन भएका दलहरूसँग छलफल हुन्छ क्या। छलफल हुनु भने एकता भइहाल्छ भन्ने पनि होइन नि त। त्यसै कारण चाहिँ यो एमालेसँगको सन्दर्भमा आइस ब्रेक नै भएको छैन।
त्यसरी एकीकृत
भोलि चाहिँ त्यो स्थिति भयो, केपी ओली नेतृत्वबाट हट्ने स्थिति आयो, एमालेमा चाहिँ अलि रिफर्मको अवस्था आयो, नयाँ ढङ्गले जाने स्थिति आयो, एमाले सहित पनि एकता हुन्छ। हामीले त फलानासँग एकता गर्ने, फलानासँग नगर्ने, फलानासँग वार्ता गर्ने, त्योसँग नगर्ने त भनेका छैनौँ नि त। हामी नीतिगत रूपमा हामीले चाहिँ बाटो खोल्यौँ, अपिल गऱ्यौँ होइन, त्यसको निम्ति पहल लिने खालको चाहिँ निर्णय गऱ्यौँ।
भनेको
हामी चाहिँ जो जो चाहिँ छलफल गर्न तयार हुन्छन् त्योसँग हामी छलफल गर्छौँ।
तपाईँको पार्टीको आन्तरिक जीवनको कुरा गर्ने हो भने म धेरै कुरा नगरौँ भन्दै थिएँ, समय पनि सकिएको छ।
हो
आन्तरिक जीवन तपाईँको पार्टीको यति तहस नहस छ कि तपाईँका युवा सङ्घ, विद्यार्थी सङ्गठनको हालत हेर्नुहोस्। तपाईँले महाधिवेशन सकेको तपाईँको पार्टीको कहिले हो, त्यसको दस्तावेज सार्वजनिक गरिदिनुहोस् भनेर सम्मानित नेताले भाषण गर्नुभएको छ, त्यो सार्वजनिक गर्नुभएको छैन। अब अरू धेरै ठुला गरेर यो पार्टीले यसले गर्ला त भनेर मान्छेले भन्न थाल्यो भने
नै अरू दस्तावेजहरू अब एउटा दस्तावेज प्रकाशन हुन बाँकी छ, त्यो प्रकाशनको निम्ति चाहिँ प्रेसमा गइसकेको छ, त्यो अलि ढिलो पनि भयो।
त प्रेस बिग्रियो कि क्या हो त?
त्यसलाई अलिकति चाहिँ होइन बिग्रिएको छैन।
1-1.5 वर्ष भइसक्यो होइन?
त्यो चाहिँ तपाईँको चाहिँ अलि त्यसलाई अब कार्यक्रम भनेको समाजवादी क्रान्तिको कार्यक्रम प्रकाशन गरिसकेर टिका टिप्पणी हुनुभन्दा त्यसलाई म्याच्योर गरौँ भनेर अलिक टाइम लाग्यो, ढिलो भयो। त्यसमा चाहिँ हाम्रो कमजोरी भयो, त्यो रियलाइज गर्छौँ। राजनीतिक प्रतिवेदन, विधान, सङ्गठनात्मक प्रस्ताव उहिले प्रकाशन भएर हामीले डिस्ट्रिब्युट गरि नै सक्यौँ। यो ढिलो भएको कुरा कार्यक्रम प्रकाशनमा ढिलो भयो एक। अर्को कुरा चाहिँ अब बहस छलफल विभिन्न एङ्गल त पार्टीभित्र हुन्छन् नि त। युनिटीकै बारेमा यसो गरौँ उसो गरौँ, अहिले नै अलि पछि अथवा विभिन्न एङ्गलबाट डिस्कसन हुन्छ। हाम्रो छलफल चाहिँ त्यो एकदम चाहिँ अपारदर्शी, एमाले जस्तो चाहिँ कोही अलि चुइक्क चाहिँ केही कुरामा डिफ्रेन्सेस देखायो भने चाहिँ एक किसिमले त्यो ठेगान लगाइहाल्ने खालको त छैन,
छ सम्मानित नेताकै भाषण भनिदिन्छु म।
त्यस्तो छैन
यति अपारदर्शी ढङ्गले माओवादीसँग वार्ता भइरहेको छ कि मलाई थाहा छैन।
होइन, वार्तै भएको थिएन त।
मलाई थाहा 6 चोटि त तपाईँहरू बसिसक्नुभयो, सातौँ चोटि भइसक्यो छलफलमा।
अनि त्यो त वार्ता होइन नि, त्यो वार्ता होइन। त्यो भनेको त एक किसिमले चाहिँ दुई पार्टीका बिचमा भएका समस्याहरू केही छन् भने ती समस्याका बारेमा चाहिँ सहजीकरण गरौँ, एउटा सम्बन्ध चाहिँ नराम्रो छ भने सम्बन्धलाई चाहिँ सहज बनाऊ, सहकार्य गर्दै जाउँ भन्ने त प्रदेश प्रदेशका चाहिँ समस्याहरूका बारेमा प्रदेश स्तरीय बसायो नि, एकदम केन्द्रीय लेभलमा एकताको निम्ति वार्ता भएको त
पार्टी अध्यक्ष माधव नेपाल र माओवादीका अध्यक्ष बिच कतिचोटि वार्ता भयो भन्नुहोस् त?
छैन, धेरै छैन। अब छलफल हुने भेटघाट, हामी त समाजवादी मोर्चामै छौँ त, एउटै मोर्चामा भए त भेटघाटै नहुने, छलफलै नहुने, कुराकानी नहुने त होइन नि।
7 चोटि भयो। त्यसमा तपाईँले पार्टीमा एक खालको समझदारी गरेर हामी यसो गर्दैछौँ भनेर ल वार्तामा जाने अथवा छलफलमा जाने साथीहरू ल भन्न किन सकिँदैन भन्न खोज्यो कि?
हो, त्यसकारण तपाईँले भनेको हो एकदम ठिक कुरा हो। फर्मल्ली अब वार्ता गर्नुपर्ने भयो भने आधिकारिक रूपमा वार्ता गर्ने जस्तो चाहिँ अब अस्तिको सचिवालयको बैठकले त एउटा निर्णय गर्यो नि त, एकताको निम्ति अपिल पनि गर्यो, पहल गर्ने भन्यो भने वार्ता गर्ने भने नै होला नि, पहल पनि गर्ने भनिसकेपछि हो त्योभन्दा पहिले दुईवटा कुरा गर्नुपर्छ। यहाँले भने जस्तै बेसिक कुरा, अनि त्यो भनेको के हो भने एउटा कुरा त हामी के के कुरालाई आधार बनाएर पार्टी एकता गर्छौँ त, सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक, सङ्गठनात्मक सवालमा होइन। जस्तो मार्गदर्शक सिद्धान्त मार्क्सवादी लेनिनवाद हामीले भन्दै आएका छौँ, त्यो होला एउटा आधार। नेपाली समाजको चरित्र कस्तो हो त्यो विषयमा चाहिँ एउटा आधार तयार गर्नुपर्ने होला। अन्तर्विरोधका सन्दर्भमा चाहिँ के हो त्यो कुरा चाहिँ हामीले तय गर्नुपर्ने होला। अबको क्रान्तिको बाटो के हो, अबको क्रान्तिको लक्ष्य के हो, अबको राजनीतिक कार्यदिशा, क्रान्तिको कार्यदिशा के हो। हामीले त प्रश्न भन्यौँ कि अबको कार्यदिशा भनेको प्रष्ट छ कि त्यो समाजवाद हो होइन, समाजवादी कार्यदिशा हो होइन।
यो त तपाईँले भनेर तपाईँको पार्टीको कुरा भयो कि भोलि एकता गर्दा के हुन्छ त
त्यही त हाम्रो हो, त्यही त मैले भन्दैछु, पाउनु न पाउनु, मैले भने नि त यी चाहिँ आधार हाम्रो पार्टीभित्र पहिले एकताका आधार हामी तय गर्छौँ हाम्रो पार्टीभित्र एक।
भित्र?
अर्को कुरा चाहिँ ती आधारहरूका बारेमा पार्टीभित्र एक मत बनाउँछौँ र अब यी आधारमा तयार हुने पार्टीहरूसँग हामीले त्यही भनेका छौँ नि, हाम्रो पार्टीसँग विचार सिद्धान्त कार्यक्रम मिल्ने पार्टीहरूसँग एकता गर्छौँ भनेका छौँ नि त। त्यसकारण चाहिँ अब यी आधारहरू चाहिँ तय गरिसकेपछि अनि त्यो आधार ती चाहिँ ऊ चाहिँ आधारमा ती विशेषताहरूमा ती विषयहरूमा चाहिँ एजेन्डाहरूमा चाहिँ विचार मिल्ने हो, विचार मिल्ने भयो भने एकता गर्ने भन्ने त सहमति फेरि पार्टीभित्र पनि एकता हुन्छ, एकमत हुन्छ।
अर्को पार्टीसँग छलफलमा बस्नुहुन्छ होइन? एकीकृत माओवादी नेकपा माओवादी केन्द्रसँग कहिले एकता हुन्छ? यो दसैँमा हुन्छ?
अब दसैँमा अहिले भर्खरै नयाँ पत्रिका लेखे जस्तै चाहिँ त्यो हुँदैन होइन, त्यस्तो कुरा चाहिँ त्यो हिँड्दा हिँड्दै एकता हुने। अब हाम्रो त अनुभव छ नि, हाम्रो के हाम्रो अनुभव के छ त भन्दाखेरि पाउनु न अपरिपक्व तरिकाले हतारमा बिना तयारी चाहिँ एकता गर्दाखेरि त्यो टिकाउ हुँदैन भने जस्तै हामी अब छलफल अगाडि बढ्छ, हाम्रो वार्ता अगाडि बढ्छ, वार्ता अगाडि बढ्दै जाँदा सैद्धान्तिक वैचारिक कहाँबाट दसैँमा हुन्छ त्यो अहिले कहिले एकता हुन्छ कि हुँदैन भन्ने कुराकै टुङ्गो छैन हो।
अनि अर्कोले पनि ल्याएछ होइन, कहिलेसम्म हुन्छ? होइन त्यो त्यता नलाउँ न, ठिक छ, त्यो 74तिर नजाऊँ। माओवादीसँग कहिले एकता हुन्छ? यो दसैँमा हुन्छ? टुङ्गो छैन होइन? माओवादीसँग एकता हुन्छ कि हुँदैन भन्ने टुङ्गो छैन, छैन।
हाम्रो पार्टीभित्र पहिले निश्चित छैन अहिले, अनि त्यसपछि कहिले हुने भन्ने त टुङ्गै भएन नि।
अब हुँदाखेरि यो समाजवादी मोर्चामा रहेका दलहरू बिच सबैमा यो बृहत एकता हुन्छ कि माओवादीसँग कहिले कहिले अर्को अर्कोसँग हुन्छ?
त्यही भएर होइन, त्यो त मैले यसको मोडालिटी नै तयार भएको छैन कि। पहिलो कुरा सुरुवात एकदम चाहिँ तपाईँको चाहिँ माइलस्टोन हाम्रो पार्टीको सचिवालयको 2 गतेको बैठक हो हाम्रो पार्टीका सन्दर्भमा। नेकपा माओवादी केन्द्रको पनि बैठक बसिरहेको छ, आजै सेन्ट्रल कमिटीको मिटिङ छ क्या, त्यहाँ उनीहरूले पनि एउटा निश्चित एकताका बारेमा आधिकारिक धारणा सार्वजनिक गर्लान्। नेकपाले पनि गर्ला, अर्कोले पनि गर्ला होइन, हामी भन्छौँ नि एमालेलाई पनि भन्छौँ नि उसले गर्ला। अनि त्यसपछि चाहिँ तपाईँको फर्मल्ली यो लुकाएर गर्ने चिज त होइन, एकदम तपाईँले भने जस्तो कतिपटक वार्ता भयो, अब त्यो लुकी लुकी वार्ता गरेर त हुँदैन नि त एकता त।
यति चाहिँ भन्दैनौ नि त, यति अब म अन्तिम त्यो समाजवादी मोर्चाभित्र रहेका दलहरू बिचमा बृहत एकता हुन्छ कि माओवादीसँग पहिला हुन्छ?
त्यसकारण होइन छलफल चाहिँ सबैसँग हुन्छ होइन, त्यस्तो हुँदैन। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हामीले छलफल गर्दै जान्छौँ, सकेसम्म धेरै कम्युनिस्टहरूको बिचमा चाहिँ बृहद खालको एकता गर्ने बाटो नै सबभन्दा उपयुक्त हो अहिलेको विकल्प, किनभने निर्वाचनको कुरा पनि छ। अब नहुँदाखेरि जोसँग मिल्छ त्योसँग एकता होला, तर फलानुसँग अहिले नै एकता हुने टुङ्गो लागेको, फलानुसँग बाटो बन्द भएको होइन, यस्तो स्थिति होइन।
माओवादीसँग एकता गर्ने कुरामा कुनै छलफल पनि भएको छैन, एजेन्डै पनि बनेको छैन पार्टीको, होइन त?
पार्टीभित्र चाहिँ माओवादीसँग मात्रै होइन, कुनै पनि कम्युनिस्ट, समाजवादी, वामपन्थी पार्टीहरूसँग चाहिँ वार्ता गर्ने, छलफल गर्ने भन्ने चाहिँ नीतिगत निर्णय भयो।
मिल्ने विचार मिल्नेसँग त भनिसक्नुभयो।
फलानासँग एकता गर्ने, फलानासँग चाहिँ वार्ता गर्ने भन्ने किटानी त्यो चाहिँ भएको छैन, त्यो अहिले यसरी हुन पनि हुँदैन। विभिन्न पार्टीहरूसँग छलफल गर्दै जाँदाखेरि जोसँग एकता हुने एउटा चाहिँ निश्चितता हुन्छ, त्यसपछि अनि एकताका निम्ति पार्टीभित्र निर्णय होला।
माओवादीसँग एकता भइहाल्छ भन्ने जुन हल्ला छ यो सत्य होइन, यति त भनिदिनुहुन्छ।
ये जति चाहिँ प्रचार चर्चा भएको छ त्यो तहसम्मको चाहिँ एकताको स्थिति अहिले बनेको होइन।
अब चाहिँ छोटोमा वर्तमान सरकारले निर्वाचन घोषणा गरेको छ फागुन 21 गते, भाग लिनुहुन्छ?
एकदम हामीले प्रश्न भनेका छौँ कि अब चाहिँ यो संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना या अर्को अर्को चाहिँ यो पछाडि फर्किएर चाहिँ नजाउँ।
तिर नलाग्ने।
यद्यपि यो सरकार अन्तरिम सरकार जो बन्यो, यो सरकार चाहिँ यो साँच्चीकै संविधानमा टेकेर यो सरकार बनाएको छैन, होइन?
यो सरकार वैधानिक हो कि होइन, संवैधानिक हो कि होइन? संविधान शपथ त खाएको छ त फेरि
त्यही त शपथ, त्यही त यसको चाहिँ जुन धारामा
असंवैधानिक तर संविधान मान्ने सरकार हो यो,
अब यो संविधान नै एक किसिमले अहिले कोमामा जस्तो छ, होइन?
मानिरहेछ।
यो एक किसिमले संविधान एक ढङ्गले चाहिँ नजरबन्दमा जस्तो छ। त्यसकारण चाहिँ संविधान अब एउटा कुरा के भने दुईवटा कुरा हेरौँ, ठ्याक्कै संविधानको धारा टेकेर यो सरकार बनेको होइन। यद्यपि अब जुन चाहिँ आन्दोलन उठ्यो, जुन विद्रोह भयो, विद्रोहको रापतापमा चाहिँ त्यो विद्रोहलाई समेत सम्बोधन गर्ने गरी, संविधानलाई समेत छुने गरी सरकारको जुन गठन गरियो राष्ट्रपतिबाट, संवैधानिक रूपमै बनेका राष्ट्रपतिबाट नियुक्ति भयो, यसलाई चाहिँ अब संविधानभित्रको मान्न सकिएला, संविधानको भावना अनुसार, संविधानको शब्द अनुसार होइन, संविधानको भावना अनुसार।
धारा 61 भनेर आयो, संवैधानिकै मान्नुहुन्छ, भावना अनुसार यो सरकार बनेको मान्छ।
अब त्यसपछि संसद विघटन भयो। संसद विघटन त झन् कुनै संवैधानिक रूपमै गरिएको छैन, संवैधानिक रूपमा गरिएको छैन, यो कुरामा हामी क्लियर छौँ, होइन?
अब संसद पुनर्स्थापनाको माग होइन होइन,
तर के हो त भन्दाखेरि अब फेरि चाहिँ यो चाहिँ विघटित भएको संसद पुनर्स्थापना भनेर अहिले चाहिँ माग लिएर जानु उपयुक्त हुँदैन। अब एउटा कुरा के भने कुनै पनि पोलिटिकल पार्टी, अग्रगमन सोच्ने पोलिटिकल पार्टी नयाँ चाहिँ जनादेश को चाहिँ घोषणा भएको बेलामा नयाँ जनादेशका निम्ति तयार हुनुपर्छ। हामी निर्वाचनका निम्ति अरू दलहरूलाई पनि चाहिँ लोकतान्त्रिक गणतन्त्रवादी संविधान पक्षधर लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू एकताबद्ध हुने, सहकार्य गर्ने, निर्वाचनको तयारीमा लाग्ने।
ताजा जनादेशमा जाने कुरामा प्रष्ट।
र हामी चाहिँ एकदम हामी प्रष्ट छौँ। हामी निष्पक्ष, धाँधली रहित, विश्वसनीय वातावरणमा तोकिएकै समयमा फागुन 21 गते नै चुनाव हुनुपर्छ भन्ने हाम्रो प्रष्ट चाहिँ धारणा छ।
त्यो माधव
हामी चुनावमा भाग लिन तयार छौँ।
नेपालले भन्दा पनि खासै असर पर्दैन, तर यही शब्द प्रकाश ज्वालाले भन्दा चाहिँ धेरै मान्छेले अर्थपूर्ण रूपमा लिन्छन् होला है। केपी ओलीले त्यतिखेर ताजा जनादेशमा जाम भन्दाखेरि सबैभन्दा पहिला कर्णालीमा विद्रोह गरेर पार्टी फुटाउने तपाईँ, आज त्यो अर्को सरकारले गठन गर्दा सिधै जाम भनिदिनु भयो तपाईँले।
होइन, त्यति बेला चाहिँ तपाईँको संविधान मिचेर, होइन, यद्यपि संविधानको प्रश्न अहिले पनि छ।
ताजा अहिले पनि छ,
अहिले त मैले भने नि त विद्रोहको चाहिँ रापताप पनि छ त, आन्दोलनबाट पनि आन्दोलनको म्यान्डेट पनि हो नि। त्यसकारण चाहिँ आन्दोलनलाई चाहिँ तपाईँ चाहिँ नजरअन्दाज गर्न सक्नुहुन्न। त्यति बेला त केपी ओलीले घमण्ड गरेर आफ्नै पार्टीको 2/3 करिब करिब बहुमत छ संसदमा, आफै त्यो सरकारको चाहिँ नेतृत्वमा छन्, त्यो पार्टीको चाहिँ अध्यक्ष आफै छन्, होइन? त्यो एउटा चाहिँ त्यो जतिको चाहिँ मूर्खता, होइन, पूर्ण कुरा पागलपन कुनै हुन्छ?
प्रधानमन्त्री आफै होइन।
त्यति बेला फेरि संविधान ठाडै मिचेर संसदबाट सरकार बन्ने सम्भावना हुँदाहुँदै अहिले त संविधान जोगाउने कुरा चाहिँ अब मुस्किलको कुरा थियो, होइन, व्यवस्था जोगाउने कुराको चाहिँ।
ठिक छ, राष्ट्रपतिको भूमिका जे रह्यो यो बिचमा, यसमा तपाईँको के छ?
त्यसकारण चाहिँ यो ठिकै छ, सन्तोषजनक छ उहाँको।
पनि छ।
त्यस हिसाबले त्यति बेला चाहिँ हामीले विद्रोह नै गरेका हौँ।
ठिक छ,
अहिलेको परिस्थिति नयाँ परिस्थितिमा
मैले भन्नु न सुरुमा तपाईँले बिउ रोपिदिनु भयो नि, माधव नेपालभन्दा पहिला विद्रोह गरिदिनु भयो तपाईँले।
ठिक छ। अब अत्याचारको विरुद्धमा, अन्यायको विरुद्धमा, गलत कुराको विरुद्धमा विद्रोह गरिन्छ नै।
अहिले यो राष्ट्रपतिको भूमिकामा माथि पनि तपाईँहरूको कुनै प्रश्न छैन।
अब राष्ट्रपतिले सके जतिको चाहिँ संविधानको पक्षमा, व्यवस्थाको पक्षमा भूमिका खेल्नुभयो।
खेल्नुभयो। संसद पुनर्स्थापनाको मागमा एकीकृत समाजवादी जाँदैन। अब संविधान चाहिँ के घाइते छ कि आइसी कोमामा भन्नुभयो तपाईँले?
अहिले चाहिँ त्यो माग हाम्रो माग होइन। अब संविधान एक किसिमले चाहिँ अब घाइते छ, कोमामा छ, जे भन्दा पनि हुन्छ। अब नयाँ तोकिएको समयमा निर्वाचन हुने, निर्वाचनबाट नयाँ जनप्रतिनिधि आउने र यो सरकारलाई चाहिँ यो संविधानलाई पूर्ण रूपमा लिगमा ल्याउने गरी अगाडि बढ्नुपर्छ।
निर्वाचन हुन्छ, यो सरकारले 21 मा गराउँछ भन्ने चाहिँ
अब गराउनुपर्छ, होइन? त्यति सबैले धेरैले विश्वास त गरेका छैनन्, होइन?
धेरैको प्रश्न छ एउटा, होइन? त्यो सकेर मेरो टाइम चाहिँ सकिसक्यो।
तर हामीले चाहिँ प्रश्न गर्ने होइन, राजनीतिक दलहरू प्रश्न गर्ने होइन। राजनीतिक दलहरू तोकिएको समयमा निर्वाचनमा जाने गरी, निर्वाचन गराउन दबाब दिने गरी, होइन, अगाडि बढ्नुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने हाम्रो प्रश्न धारणा।
अब एउटा प्रश्न चाहिँ सोधेर अब चाहिँ सक्छु नि म। 24 गते प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेपछि करिब 2 बजे पछिको जुन 7 घन्टा अथवा 6 घन्टा जे भयो देशमा, त्यतिखेर सिंहदरबार जले, सर्वोच्च जल्यो, अदालतहरू जले, अख्तियार जल्यो, राष्ट्रपति कार्यालय जल्यो।
त्यो बेला सुरक्षा निकायको भूमिका चाहिँ के रह्यो भन्ने एकदम मानिसहरूमा चाहिँ जो बहस छ, कसैले ठिकै गर्यो सेनाले भन्ने छ, कसैले बेठिक गर्यो भन्ने छ, सक्थ्यो जोगाउन भन्ने छ, होइन?
त्यसको पनि मुख्य कारक चाहिँ
तपाईँको चाहिँ अथवा तपाईँ पार्टी के छ यसमा?
केपी ओली नै हुन्। केपी ओलीले यो भयावह स्थिति हैन, यो तहमा चाहिँ अगाडि बढ्ने स्थितिमा 23 गते साँझ नभए 24 गते बिहानसम्म कम्तीमा पनि सुरक्षा निकायका प्रमुखहरूले अब तपाईँले चाहिँ निकास दिनुहोस् भनिसकेपछि चाहिँ उनले राजीनामा दिएको भए पनि यति ठुलो विध्वंस हुँदैन थियो।
23 गते नै राजीनामा गरेको भए
मुख्य कारक
एउटा लोकतान्त्रिक सरकारले सेनापतिले राजीनामा माग्ने हो भनेर जवाफ दिनुभएछ त।
नै सेनापतिले उहाँले दिनुभयो, उहाँले त अब त्यो दम्ब त्यहाँ पनि देखाउनु भयो होइन, त्यस्तो सही होइन नि, परिस्थितिको बारेमा जानकारी गराएको उहाँहरूले निकास दिनुहोस् भनेको राजीनामा देऊ भनेको पनि होइन नि त।
त्यो हो नि त सही त, सेनापतिले माग्ने हो र जवाफ।
त्यो त बुद्धि त आफैले पुर्याउनु पर्थ्यो, नपुर्याएपछि चाहिँ सुझाव दिएको हो। त्यो दम्ब त्यो घमण्ड चाहिँ बालुवाटार जल्ने बेलासम्म पनि उनको घमण्ड गलेन। जब चाहिँ अब आफैमाथि आगो लाग्ने भयो, बालुवाटार को चाहिँ त्यो आलिसान जुन चाहिँ प्रधानमन्त्री क्वार्टर हो त्यो नै जल्ने भयो भनेपछि बल्ल चाहिँ होस आयो।
छिरे
त्यसकारण चाहिँ यसको मुख्य कारक उहाँ नै हो। र तर चाहिँ सेनाले अब प्रहरीहरू त अघिल्लै दिन एक किसिमले भागिसकेका थिए, भोलिपल्ट झन् उनीहरू टोटल्ली एक किसिमले चाहिँ निष्क्रिय भए। त्यो अब मनोबल गिरेर हो कि, किनभने यो राज्यविहीनताको अवस्था देखियो, राज्य छ भन्ने नै देखिएन नि। जति बेला जसले जे पनि गर्न सक्छ भन्ने एउटा अवस्था, एउटा भाष्य स्थापित भयो। यो त हतियारै लिन्छन्, के गरे अब 3000 भन्दा कति चाहिँ हतियार लिइसके।
हतियारै छैन लगिसके त्यही त नि,
त्यसकारण चाहिँ यो कस्तो खालको उतार चढाव कि एकदम ब्यालेन्स नै भएन। कहिले चाहिँ जथाभावी होइन अनुचित रूपमा गोली हानेर चाहिँ सडक र ताङमै बनाउने होइन, त्यही पुलिस होइन, भोलिपल्ट चाहिँ कोही देखिँदै नदेखिने भागा भाग वर्दी फालेर चाहिँ लुक्नुपर्ने यो नेपाल पुलिसको यो अवस्था, यो दयनीय अवस्था।
भोलिपल्ट एउटै नआउने होइन। सेनाको भूमिकामाथि चाहिँ
अर्कोतिर नेपाली सेना ठिक छ, नेपाली सेना सकेसम्म चाहिँ ब्यारेकबाट निस्कन हुँदैन होइन, एउटा कन्डिसन बाहेक। तर चाहिँ कमसेकम आफ्नै चाहिँ आँखा अगाडि होइन सार्वजनिक सम्पत्ति संसद भवन जलिसक्यो होइन, सेना चालचुल गर्दैन, सिंहदरबार दन्दनी जलिसक्यो, तपाईँ चाहिँ के अरे सर्वोच्च अदालत जलिसक्यो, भएन भने आफ्नै परमाधिपति राष्ट्रपतिको भवन जल्दा पनि टुलो टुलो हेर्ने भनेको सेनाको भूमिका राम्रो भूमिका होइन।
सार्वजनिक सम्पत्ति ठुलो,
सेनाले त्यो दिन चाहिँ राम्रो भूमिका खेलेन। भोलिपल्टदेखि सुरक्षा व्यवस्था चाहिँ सहज बनाउँदै लग्यो होइन।
त्यही दिन 10 बजे त अब गऱ्यो राति त,
अब त्यो अन्तिम क्षति भइसकेपछि, सबै जलिसकेपछि, खरानी भइसकेपछि खरानीको सुरक्षा गर्नुको चाहिँ त्यति अर्थ थिएन।
खरानीको सुरक्षा गर्यो। सेनाको भूमिका चाहिँ
सेनाको भूमिका यो अर्थमा राम्रो रहेन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
आज हामीले मूलत नेकपा एकीकृत समाजवादीभित्रको आन्तरिक जीवन र अन्य पार्टीसँगको एकता र जेएनजीको आन्दोलनको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वाला। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।